हेलो नमस्कार टासी फ्याउलो हजुरलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा कहाँ छ भने चाहिँ अब म जुन भिभिटीमा गर्छु भने चाहिँ म चाहिँ यहाँ डेङ्गु मच्छरपट्टिको उयो गर्दै थिएँ, सर्वे गर्नु आएको थिएँ। यहाँ यो छोटा मोमो एरिया पर्छ, यो चाहिँ अलिक तलपट्टि पर्छ। मेरो गाउँबाट चाहिँ 10 मिनट पर्छ हिँडेर आउनु चाहिँ। यो गाउँमा चाहिँ, यहाँ गाउँ चाहिँ अब उहिलेदेखि नाम भएको चाहिँ माछाल गाउँ भनेर भन्छ। अनि यहाँ चाहिँ मैले किन हजुरहरूलाई ल्याएँ भन्दाखेरि चाहिँ म ड्युटी आवरमा आउँदाखेरि चाहिँ म एउटा भिडियो बनाउनु मन लाग्यो। किन भन्दा चाहिँ यहाँ माछाल गाउँ भन्ने एरियामा चाहिँ तपाईँको पहिला पुर्खौलीदेखि नै यहाँ जुन खुकुरीदेखि लिएर काँटादेखि लिएर हरेक चिज बनाउँछ, आरान छ। अन्त मैले यहाँ काकासँग बात मारेर चाहिँ तपाईँलाई भनेको छु त्यसको प्राइसहरू के कसो, कतिलाई चाहिन्छ, कलामी छुरीहरू चाहिन्छ कमानमा उयो गर्दाखेरि यो स्किपहरू गर्नु ओर्नु चियापत्तीको उसमा तपाईँलाई चाहिरहेको होला। अन्त मलाई कन्ट्याक्ट गरेर तपाईँहरूलाई यहाँ पनि म ठेगाना पनि बताउँछु, यो छोटा मङमै पर्छ। अनि आउनुहोस् आजको भ्लगमा तपाईँलाई म देखाउनु गइरहेको छु। यहाँ चाहिँ माछाल गाउँ भनेर चिनिन्छ यो गाउँ चाहिँ, तपाईँले देख्नुहुँदैछ यो छोटा मङमा एरिया पर्छ। अनि यहाँ चाहिँ गाउँ तपाईँको 7-8 घर छ। अनि म यहाँ तपाईँलाई लगेर जाँदैछु आरान परिसरमा, यहाँ काकाको आरान परिसरमा। यहाँ म तपाईँलाई लगेर जाँदैछु यहाँ काकाको आरान परिसरमा। अहिले मैले ड्युटी सर्वे गरेर पनि सकेँ, अब म घरतर्फ लाग्नु आँटेको। यहाँ काकासँग बात मार्नेछु। काका नमस्कार।
नमस्कार नानी, नमस्कार।
अनि काका यो जुन तपाईँले आरानको उयो गर्नुहुँदैछ, यो कहिले कति वर्ष भयो गर्नुभएको? तपाईँ त पुर्खौली हो, यो आफ्नो हातको सफाइ हो तपाईँहरूको।
यो आरनको त 10 वर्षदेखि मैले गरेको कि।
उमेर 10 वर्ष, अहिले कति पुग्नुभयो तपाईँको?
अहिले म अब 65 66 वर्ष पुगेँ।
65-66 वर्ष। अनि तपाईँले चाहिँ के हात हतियारमा चाहिँ के बनाउनुहुन्छ?
आज चाहिँ अब कलमे छुरीहरू अलिअलि।
यो कलमी छुरी रहेछ नि यहाँ बनाउनु भएको, यो चाहिँ कहाँको अर्डर हो?
यो पेसोकको, गर्लङ पेसोकको अर्डर।
गर्लाङको। यो एउटा उचालेर देखाइदिनुहोस् न, दर्शकहरूले पनि हेर्नुहुन्छ। यो चाहिँ कति पर्छ हौ यो एउटाको चाहिँ?
खै भन्नु त 500 रुपियाँ भनेको, अब 400 रुपियाँ दिन्छ होला जस्तो लाग्छ।
500 रुपियाँ, 400 रुपियाँ। ए 400 रुपियाँमा चाहिँ बेच्नुहुन्छ तपाईँले। यो चाहिँ कतिवटा छ अहिले तपाईँको अर्डर आएको चाहिँ?
यो 40-50वटा छ।
40-50। अनि तपाईँले खुकुरीहरू पनि बनाउनु हुँदो रहेछ। यो खुकुरीहरू अर्जापेको चाहिँ कति लिनुहुन्छ?
खुकुरी अलिअलि अर्जा बुर्जु गर्छु, नयाँ खुकुरी त्यति हुँदैन हो, अर्जा बुर्जु गर्छु।
हजुर, खुकुरीको चाहिँ कति छ प्राइस अहिले अर्जापेको गरेको चाहिँ?
खुकुरी त अब अर्जापेको यस्तै अब 300 400 500 यस्तै हो।
ए 300 400 500 बेर लगाएको।
अर्जापेको बेड लगाएको।
अन्त यो काँटाहरू अब हामीलाई बारी खेतीमा चाहिन्छ, यो काँटाहरूको चाहिँ कति छ हौ प्राइस
काँटा त अब अहिले 800 रुपियाँ 1000 रुपियाँ पर्छ।
काँटाको है?
अब बनाउनु साह्रो पर्छ, महँगो, कोइला महँगो है, फलाम पनि महँगो भयो।
महँगो। हजुर महँगो भयो। अनि तपाईँले हात हतियारमा चाहिँ अरू चाहिँ के बनाउनुहुन्छ? सिक्कल, सिक्कलको कति छ हौ दाम?
अरू त्यस्तै हो। अब सिक्कलहरू अब यहाँ थियो, सिक्कलहरू अब
नयाँ सिक्कल है, बिँडसँगै देखाउनुहोस् त, अलिक उचालेर देखाउनु न काका।
300 400 यस्तै हो। बेडसँगै
यसको दाम चाहिँ कति भन्नुभयो?
यो 300 400 यस्तै, अब ठुलो सानो हेरी हेरिकन यस्तै छ।
ए
अलिक ठुलोको 400 पर्छ, 500 पर्छ है।
ए प्रायः अब मेरो भ्लग हेर्ने चाहिँ कमान एरियाको पनि हुन्छ, मेरो साथीभाइदेखि लिएर होइन। कतिलाई अब यो चाहिरहेको होला, यो छुरी के भन्छ यो?
चाहिएको हुन्छ नि, कलम छुरी चाहिएको हुन्छ।
हजुर हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहियो अरे भने चाहिँ यो कलमी छुरी चाहिँ यहाँ 400मा बेच्नु हुँदो रहेछ। तपाईँहरूलाई यो कहाँ भन्दाखेरि ठेगाना चाहिँ छोटा मङमा पर्छ। छोटा मङमा यहाँ माछाल गाउँ भनेपछि सबले चिनिहाल्छ। यहाँ चाहिँ पुर्खौलीदेखि नै पहिल्यैदेखि नै अब यहाँ भयो होला 60-70 वर्ष भएन यो जुन आरानको काम स्टार्ट भएको, बाउहरूको पालिदेखि नै हो काकाको त होइन।
हो नि, हो नि।
अन्त यहाँ तपाईँहरूलाई चाहियो भने अब हामीलाई विशेष कुरो चाहिँ अब हाम्रो मानिसहरू चाहिँ लजाउँछ यो बनाउनु ओर्नु पुर्खौली चिजहरू। अब अहिले मान्छेहरूले उयो के अरे बिर्सेर गइसक्यो हो यो पुर्खौली चिज बनाउनु ओर्नु। फेरि हामीलाई बारीमा काम गर्दाखेरि मेन कुरो काँटा चाहिन्छ चाहिन्छ।
यो बाम्बोकहरू बनिन्छ, यस्तो छेतोहरू बनिन्छ।
बाम्बाको चाहिँ कति छ कि?
बाम्बोक यस्तै 700 800 रुपियाँ 600 रुपियाँ यस्तै, 500देखि माथि माथि है।
ए 600 रुपियाँ है। अनि तपाईँहरूले भोटे छुरीहरू बनाउनुहुन्छ यो भोटाङमा?
भोटे छुरी अब कोही कोही बेला एक दुईवटा यसो
ए बनाउनुहुन्छ है। त्यो चाहिँ अब भोटाङमा चाहिँ त्यो चाहिँ मेन रहेछ नि त उनीहरूको चाहिँ।
अब भोटाङमा कोही कोही बेला जान्छ है।
त्यो पनि बनाउनुहुन्छ। त्यो त महँगो होला दाम भोटे छुरीको त?
त्यो त अब खेलो हाल्नुपर्छ, पुरा गिल्टीहरू किन्नुपर्छ, महँगो पर्छ।
महँगो एउटा कति 6-7 हजार पर्छ भोटे छुरीको त?
त्यति त पर्दैन होला, अलिकति अलिक कम्ती कम्ती पर्छ, 2000 3000 यस्तै।
ए 4-5 हजार। अनि तपाईँहरूलाई खुकुरी अर्डर दियो भने बनाउनुहुन्छ खुकुरी चाहिँ?
खुकुरी अर्डर दियो भने अब राम्रो दाम भयो भने बनाइन्छ।
ए कतिसम्म हुन्छ त?
अब दाब खुकुरी नै हो भने त अब 2500 3000 परिहाल्छ, पछि परिहाल्छ हो।
पर्छ है 3000। हजुर।
अलिकति अब खुकुरी मात्रै हो भने 1200 1500 यस्तो पर्छ।
ए सिम्पल। यो बम्पक चाहिँ कति भन्नुभयो सिम्पलमा?
बाम्बोक 600 700 500 यस्तै।
तपाईँहरूलाई बाम्पकहरू अब मासु काट्दा भए पनि अब कतिले त मासु खाँदैन र पनि यो दाउराहरू काट्नु त मेन हो, यो चाहिन्छै चाहिन्छ अब त्यो हतियार त।
दाउराहरू काट्नु यस्तो हो।
अनि त्यसको चाहिँ अब तपाईँको 700-800 पर्ने रहेछ। अन्त सिक्कलको दाम पनि 300-400 रहेछ। अनि यो कलामे छुरी तपाईँहरूले हेर्नुहुँदैछ, यो झन् कमानमा झन् पुरै उयो लाग्छ ओर्छ। अनि तपाईँको यो पहिला चाहिँ सिस्टम के थियो, हामी सानो हुँदाखेरि यहाँ आउँदाखेरि चाहिँ काका त्यो यसरी तान्ने सिस्टम थियो नि।
तान्ने सिस्टम भाटी, पहिला भाटी भन्थ्यो।
हजुर, अहिले चाहिँ
अब अहिले नयाँ जुग आयो, त्यसले गर्दाखेरि अब लाज हुने रहेछ अरे, त्यसले गर्दा यो
यो चाहिँ घुमाइदिनुहोस् न, अब स्टार्ट गर्नु अहिले। यो नयाँ जमानाको है अहिले चाहिँ,
मिसिन आएर अब एउटैले चलाउनु सजिलो भयो।
यो सजिलो पहिलाको भन्दा चाहिँ तान्नुपर्ने, एकजना मान्छे चाहिँ फिक्स लाग्ने।
अर्कोले चाहिँ अब तान्नु पर्थ्यो हो, चाहिन्थ्यो हो।
हजुर,
अब यो चाहिँ एक्लै भइगयो, अब बटार्यो पिट्यो यताउता गऱ्यो है।
ए हजुर। ल साथीहरूलाई चाहियो ओऱ्यो भने चाहिँ यहाँ देख्नुभयो, यहाँ जुन काकाको म घर परिसरमा आज ड्युटीमा आउँदाखेरि चाहिँ मैले टक्कै यहाँ भिडियोमा हाल्नु मुताबिक चाहिँ मैले हालेर म अगाडि बढोस् भन्ने म उयो गर्ने होइन। अब यो जुन हातको सबै चाहिँ हामीलाई जुन हात हतियार चाहिन्छ ओर्छ घरमा मेन कुरो हो। अन्त कमान एरियामा पनि यो जुन उयो चाहिन्छ, यो छुरी, यो कलमे छुरी तपाईँहरूलाई चाहियो ओऱ्यो भने मेरो भ्लग हेरेर तपाईँहरूले मेरो भ्लगमा कन्ट्याक्ट नम्बर मैले पुरै दिएको छु मेरो भिडियोमा, 600-700 800 पुगिसक्यो मैले भिडियो हालेको, एक वर्ष भइसक्यो भ्लग उयो गरेको।
छोरी कमाउनु छोरी
अनि तपाईँहरूले त्यो मार्फत पनि मलाई कल गरेर तपाईँहरूलाई अर्डर छ भने म यहाँ काकालाई आएर भनिदिन्छु, तपाईँहरू आएर लानु सक्नुहुन्छ। यहाँ खुकुरी पनि अर्जापेको पनि भन्नुभयो तपाईँहरूलाई, सिक्कलदेखि लिएर काँटाहरूदेखि लिएर कतिलाई चाहिरहेको हुन्छ।
हुन्छ हुन्छ,
तर तपाईँहरूले बजारमा किन्नुहुन्छ त्यो चाहिँ राम्रो फलामको हुँदैन है काका, नरम फलामको हुन्छ।
चाहिरहेको नरम नरम हुन्छ, नरम नरम
तर यहाँ चाहिँ काकाहरूले चाहिँ आफै आएर बसेर तपाईँहरू हेरेर उयो गरेर जाँदा पनि हुन्छ। बजारमा चाहिँ अब किनेर राखेको हुन्छ, तपाईँहरूले किनेर लान्छ ओर्छ, त्यहाँ घरमा लग्यो भुत्ते हुन्छ, त्यहाँबाट बजारमा गएर साट्नु मिलेन।
हुन्छ हुन्छ।
यहाँ चाहिँ काकाहरूले चाहिँ अब जुन ओरिजिनल अब जुन अब आफ्नो हातको सबै
स्प्रिङको हुन्छ तपाईँको स्प्रिङ छ नि यहाँ, स्प्रिङको स्प्रिङ अब यो स्प्रिङहरू अब सबै स्प्रिङकै बनिन्छ।
स्प्रिङ देखाउनु हुँदैछ। ए यहाँ चाहिँ ओरिजिनल ए
यस्तो स्प्रिङको बनिन्छ। यो यहाँ स्प्रिङको सबै बसको स्प्रिङ, जोङ्गाको स्प्रिङ, यो के अरे पिकअपको कोही यस्तै हो।
यो त बसको स्प्रिङ हो कि काका? ए
यस्तो बनिन्छ स्प्रिङ मात्रै यहाँ चाहिँ खालि लोकल फलाम चाहिँ हामी बनाउँदैनौँ।
ए बनाउँदैन है। हुन्छ साथी, तपाईँहरूलाई चाहियो ओऱ्यो भनेपछि यहाँ जुन आरान छ यहाँ आएर उयो गर्नु होला। मेरो कन्ट्याक्ट नम्बरमा कल गरेर तपाईँहरूलाई के सामानहरू चाहिन्छ कल गर्दा पनि हुन्छ, नभए तपाईँ डाइरेक्ट आएर छोटामङमा माछाल गाउँ कहाँ भनेर भन्यो भने यहाँ टक्क आउनु सक्नुहुन्छ। यहाँ 3-4 घरमा बनाउँछ, यहाँ चाहिँ 20 घर छ। यहाँ चाहिँ हाम्रो सबले चिन्ने उजार काका भनेपछि अन्तारे काका भनेपछि सबले चिन्छ। अन्त अन्तारे काकाको आरान कहाँ हो भनेर आउनुभयो भने यहाँ तपाईँको फर्स्ट सेकेन्ड थर्डमा पर्छ यहाँ चाहिँ। अन्त फोर्थमा पनि तल पनि बनाउँछ। अन्त यहाँको अब भिडियो लगाइदिएँ मैले, अब तपाईँहरू अब तपाईँको मर्जी हो। यहाँ थर्डमा आएर चाहिँ अन्तारे काका उजार काका भनेपछि यहाँ माछाल गाउँमा आएपछि यहाँ तपाईँहरूले किन्नु सक्नु।
घुमाउने घर छ भनेर नि, घुमाउने घर।
हजुर, घुमाउने घर छ, मैले घरको पनि अघि तपाईँहरूलाई भिडियो देखाएँ। आजको भिडियोमा के कसो लाग्यो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा? हुन्छ काका, धन्यवाद तपाईँलाई पनि।
ल Okay okay.
काकाको घर चाहिँ यहीँ हो, घुमाउने घर छ यहाँ। यहाँ दुई घरमा पनि बनाउँछ पर पनि, अनि यहाँ तल पनि बनाउँछ। यहाँ चाहिँ बिच घर बाटो यो तपाईँहरूलाई यो हो, छोटामङमा माछाल गाउँ भनेर चिनिहाल्नुहुन्छ। यहाँ घर यहीँ छ, यहीँ तपाईँहरूले देखिहाल्नु भएको छ। अनि तपाईँहरूलाई आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? अब मैले किन ल्याएँ भन्दाखेरि चाहिँ यो चाहिँ हातको सफाइ हो, मान्छे लजाउनु हुँदैन। हामीलाई हात हतियारदेखि लिएर सबै उयो गर्नु लिएर घरमा चाहिने जुन वस्तु छ त्यो चाहिन्छ चाहिन्छ। अनि तपाईँहरूलाई अब कतिलाई अब होला अब बजारबाट ल्याउँछ ओर्छ, अनि बजारमा त्यही अब फलाम उयो हुन्छ। यहाँ चाहिँ ओरिजिनल तपाईँले स्प्रिङहरू देखाउनु भयो काकाले, अनि त्यो ओरिजिनल फलाममा यहाँ आएर बसेर बनाएर लाँदा पनि सक्नुहुन्छ तपाईँले। अन्त अर्डर गर्नु, अर्डर गरेर अन्त अर्को हप्ता फेरि लाँदा पनि हुन्छ, फेरि भोलिपल्ट आएर लाँदा पनि सक्नुहुन्छ। अनि तपाईँलाई आजको भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो भ्लग हजुरहरूमाथि आउने नै छु। आजलाई बिदा पाऊँ, बाई बाई।